सन् 2025मा नेपालमा शान्तिपूर्ण भेला हुन पाउने स्वतन्त्रता संकुचित भएको पायौँ। अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार भएको पायौँ। सत्य, न्याय र परिपूरणको अधिकार असम्बोधित रहेको पायौँ। कैदी बन्दीहरूको, इनमेट्सहरूको, प्रिजन इनमेट्सहरूको र डिटेनिजहरूको अधिकार चाहिँ हनन भएको पायौँ। रेसियल डिस्क्रिमिनेसन, जातीय विभेद कायम रहेको पायौँ। लैङ्गिक हिंसा यथावत रहेको पायौँ र असम्बोधित रहेको पायौँ। आप्रवासी श्रमिकहरूमाथि ठगी र दुर्व्यवहारहरू अझै जारी छ भन्ने देखियो। आदिवासी जनजातिहरूको अधिकारमाथि प्रहार भएको देखियो र आवासको अधिकार कार्यान्वयन गर्न नेपाल विफल रहेको देखियो। विशेष गरी डिसेन्ट, विमतिलाई राख्ने स्पेसलाई टाइटन गर्न खोजेको देखियो र अझ खास गरी चाहिँ उहाँहरूले यो सामाजिक सञ्जाल प्लेटफर्महरूलाई यति धेरै पोलिस गर्न खोज्नुभयो। त्यसको लागि त एउटा विधेयकै आएको थियो सन् 2025मा र त्यसलाई चाहिँ अब त्यहाँ भएका सामग्रीहरू हटाउनलाई चाहिँ अदालतको आदेशै नचाहिने, जुडिसियल वारेन्टै नभइकन पनि प्लेटफर्महरूले सरकारले भनेपछि हटाइदिनु पर्ने बाध्यकारी व्यवस्थासहितको त्यो एउटा विधेयक आएको थियो। यद्यपि त्यो अहिले फिर्ता भएको छ। नयाँ सरकारले के ल्याउँछ थाहा छैन। त्यस्तै सन् 2026मा टेलिग्राम लगायत 26वटा सोसियल मिडिया प्लेटफर्म्सहरू विभिन्न नाममा बन्द गरियो। त्यो गर्न हुने नहुने के थियो, उहाँहरूको एउटा लजिक छ, तर बन्द गरियो। अब लार्जली त्यो चाहिँ सिभिलियन्सहरूको एक्सप्रेसनको स्पेस थियो भन्ने खालको कुरा, अरू धेरै कमर्सको पनि स्पेस थियो त्यो भन्ने खालको कुरा चाहिँ हामीले अनुभूत गर्छौँ। त्यसलाई त्यसरी हठात एकैचोटि बन्द गर्दा जुन घटना घट्यो भदौमा, त्यो हामी जानकार छौँ।